फेरि पनि तपाईलाई बधाई छ। यसपालि डिफ्रेन्ट टाइपको कम्पनीको आइपिओ आउन लागिरहेको छ। अहिलेसम्म जुन कम्पनीको तपाईले दवाई खाइराख्नु भएको थियो, अब त्यो कम्पनीको सेयर होल्डर हुने मौका पाउनु भएको छ। हो साथीहरू, यसपालि फार्मास्युटिकलको आइपिओ आइरहेको छ। यही माघ 21 गतेदेखि ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ आउन लागिरहेको छ। यो कम्पनीले आफ्नो टोटल क्यापिटल जुन कि 60 करोड छ, त्यसको 30% आइपिओ निष्कासन गर्न लागिरहेको छ। त्यो 30% भनेको चाहिँ 18 करोड हुन्छ। यो कम्पनीले 100 रुपियाँ पर कित्ताले चाहिँ 18 लाख कित्ता चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो 18 लाख कित्ता मध्ये चाहिँ जुन चाहिँ 10% 1,80,000 कित्ता बाहिर श्रमको लागि जानुभएको दाजु तथा दिदी भाइ बहिनीहरूको लागि निष्कासन गरिएको छ भने त्यस्तै यसको 5% जुन कि 90,000 कित्ता त्यो चाहिँ साधारण सेयर सामूहिक लगानी कोषको लागि छुटाइएको छ भने त्यस्तै 3% जुन कि 54,000 किता हुन आउँछ त्यो चाहिँ आफ्नो इम्प्लोइजको लागि छुटाइएको छ। यो कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने प्रभु क्यापिटल रहेको छ भने केयर रेटिङको कुरा गर्ने हो भने कम्पनीले बीबी माइनस रेटिङ पाएको छ, जसले चाहिँ मोडरेट लेभल अफ रिस्क जनाउँछ। कम्पनीको इपिएस र नेटवर्थको कुरा गर्ने हो भने कम्पनीको 2080-81 को रिपोर्टको अनुसार यसको इपिएस 3.30 रहेको छ भने नेटवर्थ 90.17 छ। यदि ओपनिङ रेन्जको कुरा गर्ने हो भने चाहिँ यसको ओपनिङ रेन्ज भनेको 90.10 देखि लिएर 270.50 सम्म हुन सक्छ। यो आइपिओ त वैदेशिक रोजगारको लागि हो भने हाम्रो लागि सर्वसाधारणको लागि केही दिनपछि आउँछ, त्यसको लागि चाहिँ पैसा छुट्याएर राख्नु होला। र कस्तो फिल भइरहेको छ जुन औषधि खाइराख्नु भएको थियो त्यसको आज सेयर होल्डर बन्ने मौका पाउँदा कमेन्ट गर्नु होला र यस्तै युजफुल टिप्सको लागि हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ।